केही दिनमै हामी फेरि ट्याङ्कीमा खसाल्दैछौँ सर।
भनेको कति दिन लाग्ला अब?
यसलाई धेरै टाइम लाग्दैन सर, 2 देखि 3 दिन लाग्छ सर।
हजुर।
र त्यो पानी हामीले अस्ति टेस्ट गरे हो, जुन पार्ट 1 को पानी है, अब 2 को पानी हामी सर्लकै त्यहाँ झार्छौँ, भोलिपल्ट ट्याक्कै बनाएर हामीले चलाइहाल्यौँ सर।
अँ अँ
त्यो भएको कारणले गर्दा त्यो पम्पको समस्याले गर्दा हामीले एक दिन खुवाउन सकेनौँ। त्यस पछाडि फेरि अहिले रेगुलर ऊ भइरहेछ। म्याक्सिमम् 150वटा धारा बढ्छ।
अनि यसरी त सम्भव होला यही स्रोतले, यतिकै स्रोतले?
होइन सर, अब स्रोत कस्तो हुन्छ भने स्रोत थपिने क्रम जारी छ नि सर। जस्तो कोका 2 आयो, धेरै चाहिन्छ नि। हाम्रो त अब खानेपानी बोर्डको त आफ्नै ट्रान्सफर्मर हुनुपर्छ।
ए, प्रदेश सरकारले दिएको बजेटले जुन 3वटा वेल खनिएको छ नि, त्यो किन जडान अहिलेसम्म नभएको हो?
हजुर सर, यस्तो सर, अब प्रदेश सरकारको उहाँहरूले आफ्नै ठेक्का लाग्छ क्या सर। अब चाहिँ हिजो त्यसरी आन्दोलन गरिराख्दा उहाँले पनि एउटा चुनौतीसँग लडेरै आउनुभएको हरेक, किनभने त्यत्तिकै कोठामा बसेर त राजनीति हुँदैन नि। पम्पबाट पनि ठिक छ, तर त्यो प्रत्येक वर्ष जुन पम्पको चाहिँ अब त्यो पम्पिङ गरेको चाहिँ अलिकति क्यापेसिटी घट्दै जान्छ।
ए दर्शक महानुभावहरू, अहिले मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ हाम्रो गङ्गा भट्टराई। उहाँ चाहिँ खानेपानी व्यवस्थापन बोर्डको स्टोर मा हुनुहुन्छ, स्टोर किपर।
हजुर
र उहाँ चाहिँ यो कोका वानमा पनि उत्तिकै सक्रिय रूपमा चाहिँ लाग्नुभएको थियो सफल बनाउन। अहिले सेकेन्डमा कोका पार्ट टूमा पनि एकदमै ठुलो भूमिका छ उहाँको। पानी बिहिबार खस्यो यहाँ, तपाईँ पनि हुनुहुन्थ्यो होइन, एकदमै खुसी हामीले मनायौँ।
हजुर हजुर हो, हजुर हजुर हजुर
सँगसँगै आज चाहिँ एकदमै सेलिब्रेसनै भइरहेको छ होइन, एकदमै ग्रान्ड सेलिब्रेसन।
हजुर हजुर सर, हजुर एकदम खुसी छु सर म।
कस्तो लागिरहेको छ तपाईँलाई? हजुर
अब किनभने हामीले पानी जुन अपेक्षा गरे अनुसारै झरिरहेछ, अझै पनि केही इयर हामीले रिलिज गर्नुपर्ने छ।
हजुर।
हामी बिहान आज 4 बजे नै फिल्डमा पुगिसकेका थियौँ।
आज 4 बजे कहाँ पुग्नु हो?
आज बिहान हजुर हजुर, हामी अलिकति त्यो सिन्दुर पुछार भन्छ पर, हजुर त्यो एरियातिर हामीलाई केही अलिअलि हेर्नुपर्ने थियो।
आम्मामा, सिन्दुरपचार। हजुर।
अनि 4 बजे किन आज सेलिब्रेसनको दिन पनि हो, हजारौँ हजार श्रमदाता लगायत यहाँ इच्छुक आउनुहुन्छ हेर्नलाई, सेलिब्रेसन गर्नलाई, यहाँ नुहाइ पनि राख्नु भएको छ।
हजुर हजुर। आहा।
त्यसलाई मध्यनजर गर्दै आज हामी बिहान 4 बजे हाम्रो केही टिम, हामी 12-15 जनाको हाम्रो धरान खानेपानी व्यवस्थापन बोर्ड अन्तर्गत नै रहिराख्नु भएका साथीभाइ लिएर हामी बिहानै गएका थियौँ।
आहा। हजुर। ओहो।
र त्यसलाई हामीले इयरहरू पनि केही रिलिज गरेर हामीले एकदम द्रुत गतिमा पानी यहाँ पठाउन सफल भयौँ।
हजुर हजुर।
र आज यहाँ आउनुहुने सम्पूर्ण श्रमदाताहरूले एकदम खुसियाली मान्नु भएको छ र पानी पनि राम्रो झरेको छ।
आहा।
अब हाम्रो यो सेलिब्रेसन सके पछाडि केही दिनमै हामी फेरि ट्याङ्कीमा खसाल्दैछौँ सर।
भनेको कति दिन लाग्ला अब?
यसलाई धेरै टाइम लाग्दैन सर, 2 देखि 3 दिन लाग्छ सर।
हजुर। 2-3 दिनभित्रमा विष्णु चोकको ट्याङ्कीमा खस्छ।
हजुर हजुर हजुर,
अब धेरैको प्रश्न के छ भने विष्णु चोकमा त पुग्छ पानी, उही 11को केही भाग अनि 17मा जान्छ, बाँकी 20वटा वडामध्ये 18वटा वडामा त फेरि समस्या रहला पनि भन्छन्।
होइन यस्तो छ सर, यो पानी चाहिँ विष्णु चोक ट्याङ्कीमा हामीले गएर रिजर्भ गर्छौँ। त्यहाँ अलरेडी हामीले सिस्टम बनाइसकेका छौँ स्वस्तिकामा जाने, जुन हाम्रो यो पानी ट्याङ्की धरान 12 र 10 को बिचमा रहेको छ नि सर, सिमाना 11 र 10 र 11 12 10 को सिमानामा रहेको ट्याङ्की, जुन साबिक पहिले पुरानो खानेपानी संस्थानको ट्याङ्की हो, यो आयोजनाभन्दा अगाडि हरेक वार्डहरूमा त्यहीँबाट जान्थ्यो सर, 13 र 14 बाहेक।
ए आहा। हजुर। सिमाना 11, 12, 10। ओहो। आहा। हजुर।
अनि त्यो पानी अलरेडी हामीले सिस्टम बनाइवरी स्वस्तिकामा झार्ने हाम्रो सिस्टम बनिसकेको छ।
आहा।
त्यहाँ झरिसकेपछि त्यहाँबाट 12, 11, 10, 18, 19 तपाईँको चाहिँ नि ती वार्डहरू लगभग हजुर 8मा पनि जान्छ, ती वार्डहरू 9 पनि गइहाल्छ सर।
8मा जान्छ, 9। ओहो।
ती वार्डहरू त्यो ट्याङ्कीले भ्याइहाल्छ। इनकेस त्यहाँ हाम्रो पानी भएकोमा हामी फेरि त्यसलाई स्वस्तिकामा चाहिँ कस्तो सिस्टम छ भने हाम्रो जङ्गल जुन कुमिवालबाट आएर त्यहाँ रिजर्भ भएर फेरि त्यहाँबाट पम्पिङ हानेर पठाउने सिस्टम छ सर माथि। त्यहाँ जमेको पानी चाहिँ हाम्रो फेरि सुम्नीमा पनि पुग्छ।
आहा।
जस्तै यो पानी स्वस्तिका पुग्छ, स्वस्तिकालाई फेरि हामी सुम्नीमा केही गर्नु पर्दैन, त्यो सिस्टम बुस्टिङ गर्दै हामी उसमा पुग्छ।
आहा। पानीलाई बुस्टिङ गर्दै लानुहुन्छ। ए
किनभने अब हरेक कुराको लागि त बुस्टिङै हाम्रो लागि अलिकति त्यहाँ ट्याङ्कीमा रिजर्भ भइसकेपछि अरू वार्डहरूमा हामीलाई गाह्रो पऱ्यो भने त्यहाँबाट हामीले कन्ट्रोल गरेर त्यसलाई जुन हामीले बुस्टिङ गर्नुपर्ने बुस्टिङ गर्छौँ, वितरण गर्नुपर्ने वितरण गर्छौँ।
हजुर। आहा।
र यो जुन पानी आएको छ यसले धेरै मात्रामा हामीलाई राहत हुन्छ सर। किन धरान खानेपानी बोर्डमा अहिले धाराहरू म्याक्सिमम् महिनाको 100 देखि 150 वटा धारा लगभग जोडिन्छ, बढ्छ।
बढ्छ है त्यत्रो। ओहो।
हजुर, पर डे 4 5वटाको दरले जोडिन्छ सर। अनि त्यो कारणले गर्दाखेरि अहिले धरान 17 नम्बर वार्डमा पनि जनसङ्ख्या पहिले तपाईँको 72 सालतिर हाम्रो आयोजना सुरु भयो, त्योभन्दा अगाडि एकदम खाली थियो सर 17 नम्बर वार्डकै, अहिले व्यापक रूपमा भरिसकिएको छ।
हजुर। अँ
त्यसले गर्दाखेरि जनसङ्ख्या पनि बढ्दो छ।
हजुर।
यसले धान्ने यो पुरै समाधान हुन्छ भनेर हामी भन्न सक्दैनौँ, तर यसले ठुलै राहत गर्छ सर।
अँ राहत चाहिँ दिन्छ है।
यो भने 24 घन्टा आउने पानी हो र हामीलाई अहिले धेरै ठुलो खर्च पनि योबाट छैन, किनभने मेन्टेन अलिअलि हो।
हजुर। अँ
अहिले मेयर साहब आफै लागिराख्नु भएको छ, फायर लेनमा आफै कुदिराख्नु भएको छ, बिक्री गर्दा हरेक कुरामा तपाईँको जस्तो यो खडेरीमा डढेलो लाग्यो भने मेयर साहब आफै तैनाथ हुनुहुन्छ।
अँ हजुर।
त्यसले गर्दाखेरि श्रमदाताज्यूहरू गएर व्यापक रूपमा सहयोग भइराखेकै छ।
अँ
त्यसैले गर्दा धरान खानेपानी व्यवस्थापन बोर्डको त्यस्तो केही खर्च छैन यसमा सर।
भनेपछि योभन्दा अगाडि केही भनौँ 2 साता अगाडि जस्तो लाग्छ, मेयर साहबले स्वस्तिका चोकको ट्याङ्कीमा पानी खस्दै गरेको र कोकाको पानी चाहिँ यहाँ झारियो है भन्नुभएको थियो।
हो हो हो, त्यो पार्ट, हजुर पार्ट 1 को म तपाईँलाई अलिकति उदाहरण भने, जुन हाम्रो जोरसखुवाई झोलुङ्गे पुल गणेशमान चोक एरियाबाट हजुरको हामीले पहिले नै पिच काटेर त्यहाँबाट यही साइजको पाइप विस्तार गरेर ट्याङ्कीमा लगिसकेका छौँ र त्यो पानी हामीले अस्ति टेस्ट गरे हो जुन पार्ट 1 को पानी है।
त्यो भनेको पार्ट 1 को पानी पनि पुगिसकेको छ। हो। हजुर।
अब 2 को पानी हामी सर्लकै त्यहाँ झार्छौँ।
त्यो पार्ट 1 को पानी जाँदाखेरि भनौँ न 24 घन्टाको हिसाब गर्दा कति पुग्दो रहेछ स्वस्तिकामा, केही छ डाटा
स्वस्तिकामा 7 देखि 8 लाख लिटर पर डे आउँछ सर।
पर डे स्वस्तिकामै विष्णु चोकबाट पठाइन्छ?
हजुर हजुर, हामीले पठाइन्छ। त्यो चाहिँ अब अझै अझै बेसी हुनसक्छ अथवा 1-2 लिटर घटी हुनसक्छ। हामीले ट्याक्कै एलपिएस नापेर त म गर्न भ्याइरहेको छैन किन यता कामको व्यस्तताले, तर 7 देखि 8 लाख लिटर पानी त्यहाँ हाम्रो स्टक हुन्छ सर।
ओहो। तपाईँ आफै हुन त यो जनताले भन्ने कुरा रह्यो, तर तपाईँ आफै खानेपानी बोर्डमा भएको हिसाबले गुनासोहरू पहिलेभन्दा अहिले कतिको आइरहेछ?
हजुर, गुनासो कम छ सर अहिले, किनभने पहिले अब हामीले पोहोर यतिखेर ट्याङ्करहरू कुदाइसकेका थियौँ धेरै मात्रामा है, पोहोरभन्दा अहिले धेरै समाधान भएको छ।
हजुर। मैले अस्ति लगभग 4 दिन कि 5 दिन अगाडि चाहिँ 17मा पानी वितरण गरेको खानेपानी बोर्डको ट्याङ्करले देखेँ एउटा त्यो ग्याटोल कि कता, अनि 19को पनि मैले स्ट्याटस लेखेको देखेँ।
हजुर, यो फाटाफुट्ट सर यस्तो
फेरि एकछिनमा पानी समाधान भयो भन्ने पनि आएको थियो उहाँबाटै।
छ सर, त्यो विषयमा म थोरै भन्छु।
त्यो यो बिचमा चाहिँ के भएको हो?
त्यो बिचमा हाम्रो जङ्गलमा जुन 8 र 19 चाहिँ हाम्रो ट्रङ्क लाइनबाटै खुवाउने सिस्टम छ।
मेन लाइन, मेन सिस्टम पाइपबाट।
हजुर, ट्रङ्क त्योबाट सिस्टमबाट छ। त्यसले गर्दा एउटा पम्पमा हाम्रो समस्या भएको थियो, मेयर साहबले पनि लेख्नु पनि भएको थियो पम्पमा अलिकति खराब भएको छ, त्यसलाई हामी तुरुन्तै हामीले त्यही दिन फेरि उ गऱ्यौँ, भोलिपल्ट ट्याक्कै बनाएर हामीले चलाइहाल्यौँ सर। त्यो भएको कारणले गर्दा त्यो पम्पको समस्याले गर्दा हामीले एक दिन खुवाउन सकेनौँ। त्यस पछाडि फेरि अहिले रेगुलर ऊ भइरहेछ। अब खडेरीको समयमा के भइदिन्छ भने अलिकति पानी कम भइसकेपछि कहीँ कहीँ इयरलगहरू भइदिन्छ होइन, अनि ब्लकेजहरू, त्यसले गर्दा कुनै कुनै क्षेत्रमा अलिकति कमै हुने हो सर, स्वाभाविक। तर अहिले पोहोरभन्दा अझ अहिले तपाईँको चाहिँ नि समाधान हुँदै हुँदै अगाडि बढिरहेछ र केही छ, केही भागहरू बाँकी छ, त्यसलाई पनि हामी हेरिरहेछौँ। हाम्रो प्राविधिक टोली साथीहरू खटिराख्नु भएको छ, धरान खानेपानी बोर्ड लगायत हाम्रा कर्मचारी साथीहरू सबैले आफ्नो तरिकाले हेरिराख्नु भएको छ सर।
पक्कै पनि होइन।
हजुर
पहिले जस्तो हामीले पनि के देखिरहेछौँ भने गाग्री लिएर आन्दोलन गर्नेदेखि लिएर होइन नारा जुलुस गर्ने कामहरू त अहिले भएको छैन।
हजुर हजुर, छैन सर।
यसको कारण चाहिँ भनेपछि यही पानीको समस्या समाधान हुँदै गएर नै हो।
हजुर, अब स्वाभाविक रूपमा नि सर, अब पानी नै नभएको भए किनभने जनता चुप लागेर त बस्दैन होइन, पानी नआइसकेपछि त गुनासो त आउनै पर्छ, स्वाभाविक हो।
अँ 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 अँ
तर केही मात्रामा हाम्रो चाहिँ नि अलिअलि छ, हाम्रो चाहिँ पुरै नभएको हजुरको तपाईँको पानी हामीले पर्याप्त पुर्याएको छौँ भनेर हामी भन्दैनौँ होइन।
अँ
केही क्षेत्रमा पिकअप खडेरीको समयमा अब लाइन पनि बिचबिचमा गइरहेको हुन्छ, त्यसले गर्दा पम्पहरू पनि हाम्रो अलिक कम चल्नलाई चलेको बेला चाहिँ अलिक कुनै कुनै ठाउँ वितरण भएको बेलामा अलिक पुग्दैन, त्यो छ।
अँ अँ अँ
तर हामीले अब अहिले पालो सिस्टम छ, अब चाहिँ दिन बिराएर त्यसरी वितरण गरिराखिएको छ।
भनेको कुनै वडालाई एक दिन, कुनैलाई अर्को दिन।
हजुर, हाम्रो दुईवटा सिस्टम छ सर। यो बाटोबाट जस्तो बजार क्षेत्र एक दिन हुन्छ, अरू हाम्रो चाहिँ नि 16, 18, 19, 10 होतिवारहरू एक दिन हुन्छ।
धरानको 20वटा वडालाई दुईटामा विभाजन गरेर पालैपिलो खुवाइन्छ पानी।
हजुर, खुवाइन्छ सर, त्यस्तो छ।
ए
ती मध्येमा हाम्रो खानेपानीको 3टा वार्डमा हाम्रो जाँदैन सर।
कुन कुन?
तिनवटा एकछिन, धरान 5, धरान 4, धरान 6, धरान 20, चारवटा।
4, 6, 20 पनि हो, चारवटा वडामा। किनभने त्यो चाहिँ साविक धरान थिएन होइन, त्यसले गर्दाखेरि खानेपानी संस्थानको पहिलेको संरचना त्यता वितरण प्रणाली थिएन।
हजुर, चारवटा वार्ड। हजुर, थिएन। त्यसले गर्दाखेरि अलिकति त्यो एरियामा भएको छैन।
हजुर।
अब कोकाको फेरि यो पानी चाहिँ हामीले उहाँ चाबाचामा पनि एउटा धारो दिएको छ सर।
ए हो, ए बरा क्षेत्रको चावाचामा।
तपाईँलाई हजुर जानकारी गराउन चाहेँ। हजुर, चाबाचामा त्यहाँ पानी दियोरी पनि यो झरेको हो सर।
ओ ए चावाचामा एउटा धारा दिएको छ।
हजुर, यो कोका
त्यो जुन कोका वानमा जहाँ विवाद भएको थियो पहिले होइन, एउटा घरमा हामी बसेर मेयर साहबसहित बसेर समाधान गर्नुभएको थियो।
हजुर हो, हो, हजुर हजुर हो।
ए एउटा धारा दिनु पर्यो।
मेयर साहबले आफै उहाँले गएरै तपाईँहरूलाई म एउटा धारा दिन्छु भनेर दियोरी पनि हामीले ट्याङ्कीमा पानी खसालिदिइसकेको छौँ सर।
ए त्यहाँको मान्छेहरूको के छ प्रतिक्रिया है?
उहाँहरू एकदम खुसी हुनुहुन्छ। अब चाहिँ यत्रो हाम्रो चाहिँ नि मिहिनेत गरेर धरानको मेयर साहबले पानी दिनुभयो होइन, ट्याङ्कीमा लगाइदिनु भयो। अब सुक्खा ठाउँ छ क्या चाबाचा एरिया नि, यतिखेर धेरै तल तल जानु पर्दछ पानी बोक्न, र हामीले त्यहाँ चाहिँ नि पानीले यो कोका टुको लगाइवरी पनि आएको पानी हो सर।
हजुर हो। ओहो, कस्तो खुसीको कुरा पनि सुनाउनु भयो होइन।
हजुर
र यो अहिले सुधार हुने जुन क्रम छ नि, पानीको स्रोत बढेर मात्रै त पक्कै पनि होइन होला, तपाईँहरूले वितरण प्रणालीमा पनि केही सुधारहरू गर्दै हुनुहुन्छ होला नि।
हजुर हजुर, स्वाभाविक रूपमा सर।
समस्या के भन्छन् भने गुनासो, पानीको स्रोतको त्यति अभाव होइन, वितरण प्रणालीमा कता के कमजोरीहरू छ पनि भनिन्छ।
हजुर हजुर, होइन, वितरण प्रणालीमा पनि कस्तो छ भन्दाखेरि हरेक अब सिस्टममा साथीहरूले गरिराख्नु भएको छ। कुनै पनि उहाँहरूको पनि त्यो हामीले पानी नखाउँ, खराब गरौँ, नजाओस् भन्ने कसैको कन्सेप्ट हुँदैन। तर अब कुनै क्षेत्रमा कुनै बेला जस्तो के भइदिन्छ भने पम्पहरूको समस्या आउन सक्छ, बत्तीको समस्या आउन सक्छ होइन, केही न केही समस्या आएर मात्रै हो सर। नभए उहाँहरूले पनि जति सक्दो प्रयास गरिराख्नु भएको छ।
प्रयास चाहिँ गरि नै राख्नु भएको छ।
प्रयास छ। एन्ड जस्तो कुनै पनि एरियामा नगएको ठाउँमा कसरी लाने भन्ने कुरा त्यो गृह कार्य पनि भइरहेछ। जस्तो हाम्रो खानेपानी टिम लागिरहेछ सर, त्यसरी हामीले चाहिँ वितरणमा समस्या भन्न मिल्दैन। वितरणको लागि पनि सक्दो गरिराखिएको छ, तर कुनै कुनै भाग कुनै कुनै क्षेत्रहरू हामी हेर्दैछौँ, त्यो नगएको ठाउँहरूलाई त्यसको लागि लिस्टिफाइड गरेर निचोड दिन्छौँ सर।
ए त्यही त, अब केही आलोचकहरूले के भन्छन् भने यत्रो स्रोत थपेको भने पनि पानी त फेरि बेला बेलामा समस्या भइरहन्छ, के हो खोइ त पुगेको भन्दाखेरि समस्या चाहिँ वर्षेनी धारा घर सङ्ख्या बढेको बढेकै छ, जति थपियो स्रोत उति नै सङ्ख्यामा बढिरहेछ है।
हजुर, प्रत्येक वर्ष नि हजुर हजुर बढी एकदम बढिरहेको छ सर। अब भने त मैले महिनामा 100देखि म्याक्सिमम् 150वटा धारा बढ्छ।
अनि यसरी त सम्भव होला यही स्रोतले, यतिकै स्रोतले
होइन सर, अब स्रोत कस्तो हुन्छ भने स्रोत थपिने क्रम जारी छ नि सर। जस्तो कोका 2 आयो, अझै अरू प्रोजेक्टहरू आउन सक्छन्। अब यता प्रदेश सरकारले पनि बोरिङहरू गरेर राखिदिरहेछ, त्यो काम अब ठेक्का परिसकेको छ अरे, त्यो जोड्नको लागि अब त्यो कनेक्सनहरू हुन बाँकी छ सर।
जोड्नको लागि
अनि त्यसले गर्दाखेरि त्यो 3वटा बोरिङ अस्ति हाम्रो खनिसकेको छ, त्यो पनि जोडिँदैछ यो क्षेत्रै नै। त्यो अनुसार गृह कार्य त भइरहेछ सर। त्यो जति धारा बढे पनि जनसङ्ख्या बढ्दै गए पनि त्यसको लागि स्रोत भइरहेछ।
स्रोत पनि बढाउँदै जाने।
अब जस्तो कोसीको लागि पनि पहल भइरहेकै छ होइन। अब चाहिँ त्यो हरेक चाहिँ नि अब जुन भने सबै धरानी जनताको आवश्यकतै खानेपानी पनि एक नम्बरमै पर्छ। त्यसले गर्दा सबैजना लाग्नुपर्छ, गर्नुपर्छ। अब पानी आएन भनेर मात्रै पनि भएन। हामी खानेपानी टिम हामी जतिखेरै खट्न हाम्रो पानीको लागि हाम्रो ड्युटी टाइम जति होस् हामी गर्न तयार छौँ, तर सबैले साथ सहयोग गर्नु पर्यो हामीलाई पनि।
गर्नु पर्यो होइन। त्यो अहिले प्रसङ्ग तपाईँले उठाइहाल्नुभयो, प्रदेश सरकारले दिएको बजेटले जुन 3वटा वेल खनिएको छ नि, त्यो किन जडान अहिलेसम्म नभएको हो?
हजुर सर, यस्तो छ, अब प्रदेश सरकारको उहाँहरूले आफै ठेक्का लाग्छ क्या सर। यो अनलाइन भने यो पिपिएमबाट उहाँहरूले ठेक्का खोल्नुहुन्छ।
हजुर
अब जस्तो नेपाल जुन भरिको अनलाइन बिडिङ गर्ने हो सर, त्यसमा चाहिँ एउटा अलिकति केही समस्या भएर अलिकति भार छ अगाडि चाहिँ, मैले अब सुनेअनुसार के छ, तर अहिले फेरि ठेक्का भइसकेको छ, अब काम सुचारू हुन लागेको छ त्यहाँ।
हजुर ए भनेपछि त्यहाँ त्यो प्रदेश सरकारले नै खनिदिएको, प्रदेश सरकारले नै त्यो जोडिदिनु पर्ने हो।
सबै उनीहरूले नै टेन्डर गरेर सब हुन्छ, मिल्दैन सर।
यता हामी खानेपानी बोर्डले आफै जोड्छौँ भन्न नपाई? ए
त्यो सबै इस्टिमेटमै हुन्छ उहाँहरूको। उहाँहरूले नै के अरे चाहिँ नि ठेक्का खोलाउनुहुन्छ, कसले पार्छ, कसले हजुरको त्यहाँ कसले पार्छ त्यो अनुसार उहाँले नै काम गराउनुहुन्छ। सबै प्रदेश सरकारले आफ्नो तरिका उहाँहरूले गराउनु।
ए त्यही त मैले के अस्ति माननीयज्यूहरूले पनि प्रश्न त उठाउँदै हुनुहुन्थ्यो होइन, त्यो कता के भयो, त्यो कता जोडे कि जोडेन पानीको स्रोत भनेर।
हजुर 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 हजुर।
भनेपछि कुरा चाहिँ यो रहेछ, खनिदिएर मात्र भएन, त्यो खनेकोलाई फेरि ट्याङ्कीसम्म पुर्याउनु पर्यो।
त्यो हो प्रदेश सरकारले गर्ने हो। पर्यो सिस्टमहरू जस्तो प्यानल बोर्डहरू, त्यो जुन हाम्रो ट्रान्सफर्मरहरू, पम्पहरू जे जे छ नि उहाँहरूले सबै आएर जुन ठेक्का परिसकेपछि प्रदेश सरकारले ठेक्का खुलाउँछ, गर्ने चाहिँ ठेकदारले नै हो। त्यसो छ सर।
त्यो जुन हाम्रो प्रणाली छ खानेपानीको वितरण प्रणालीको, त्यो बुस्टिङ पम्पहरू भन्दो रहेछ होइन, पानी निकाल्नु त निकाल्यो, फेरि लिएर त्यो ट्याङ्कीमा पुर्याउनु पर्यो, त्यसलाई ठेल्ने फेरि पावर चाहियो, बिजुली उत्तिकै ठुलो क्षमताको चाहिँ चाहियो फेरि।
हजुर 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 पर्यो, चाहियो सर। हजुर चाहियो सर। ए धेरै चाहिन्छ नि। हाम्रो त अब खानेपानी बोर्डको त आफ्नै ट्रान्सफर्मर हुनुपर्छ।
ए
त्यो जस्तो विद्युत प्राधिकरणसँग हामी उहाँबाट ल्याउने होइन। हरेक ओइलहरूमा हाम्रो जस्तो यही विष्णु चोक ट्याङ्कीमै हाम्रो ट्रान्सफर्मर हिजो अस्ति फेरि अलग्गै क्यापेसिटी बढाउँदै जाने हो सर।
अलग्गै छ। ओहो
हरेक ओइलहरूमा हाम्रो आफ्नै ट्रान्सफर्मर छ।
हजुर
हरेक जस्तो जेनेरेटरहरू पनि हामीले राखेका छौँ। त्यसो गर्दाखेरि हाम्रो अब ठुलो हेभी हेभी 180 एचपीसम्मको पम्पहरू हुन्छ।
ए
त्यसले चाहिँ तपाईँको चाहिँ नि एकदम पानी फ्याँक्नुपर्ने हुन्छ। फेरि माथि पिन्डेश्वर जस्तो तल जङ्गलदेखि हाम्रो चाहिँ यहाँ सुम्नीमा, त्यसले गर्दाखेरि बत्तीको पनि अब आउने कारण त्यो हो।
बिल बढी आउनुको कारण चाहिँ के हो?
जस्तो हिउँदामा बेसी आउँछ नि, बेसी चल्छ क्या सर, किनभने पानीको त अब स्कार्सिटी खोला नाला सुकिसकेको हुन्छ।
ओहो त्यसले गर्दा
त्यसले गर्दाखेरि हामीले म्याक्सिमम् धेरै जसो यी अहिले थपिएका स्रोत बाहेक अरू पानी सबै त्यहाँबाट पठाउने हो। र माथिको सर्दु खर्दु निशानेको जति आउँछ, जस्तो त्यो 13 र 14 नम्बर वार्डलाई हामीले पम्पिङ गरेर होइन त्यो डाइरेक्ट पानी खुवाउनुपर्छ। सर्दु खर्दु निशानेको 13 र 14 हाइटमा छ सर।
त्यो निशानेको माथिको ट्याङ्कीबाट सिधै जान्छ होइन त्यहाँ, त्यहाँबाट फुस्रेबाट हो।
हजुर माथिकोबाट जान्छ फुस्रेबाट, अनि त्यहाँबाट हामी पठाउँछौँ। र त्यसले गर्दाखेरि अब समाधान त हुँदैछ सर, त्यो विषयमा म यो भन्न चाहन्छु।
मेयर साहब खानेपानी बोर्डको अध्यक्ष भएर आइसके पछाडि तपाईँहरू काम गर्न के छ, कतिको सहज अथवा असहज के फिल गर्नुहुन्छ भने त अब यहाँ बोल्न नमिल्ला होइन?
हजुर म होइन यस्तो सर, काम गर्ने कुरामा हेर्नु, अब हामी काम गर्ने मान्छेलाई होइन कुनै गाह्रो छैन।
छैन,
अब उहाँ काम गर्ने मान्छेलाई रुचाउने मान्छे हो जस्तो लाग्छ होइन, कि कुनै छैन होइन।
त्यो डराउनु पर्ने स्थिति छैन।
अब हामीलाई चाहिँ के छ भन्दाखेरि काम गर्ने हो। अब जस्तो काम गरेर खटाइ अनुसार आफ्नो काम बेस दिन सकिएको छ भने कुनै मैले चाहिँ त्यो उहाँबाट त्यस्तो हुन्छ।
हजुर।
अब हामीले आफै जानी जानी खटाइ गर्नतिर लाग्यौँ, ठग्नतिर लाग्यौँ होइन, आफै चाहिँ नि उ गर्न लाग्यौँ भने त्यो आफूले बुझ्ने कुरा हो। तर इमान्दारपूर्वक काम गर्ने, आफ्नो चाहिँ नि जे छ यथार्थ काम गर्ने, खट्नेलाई खासै समस्या होला जस्तो लाग्दैन सर म चाहिँ उहाँबाट।
पहिले उहाँ अभियन्ताको रूपमा होइन विकृति विसङ्गति व्यतिथिको बारेमा चर्को आवाज उठाइरहँदाखेरि कहिलेकाहीँ होइन अलिक उहाँको शैली अलिक तोडफोड गरिहाले, एकचोटि त्यहाँ तालै लगाइदिनु भएको थियो होइन
हजुर हजुर हो
माथि बोर्डको उसमा के संस्थानमा त्यतिखेर यो ह्यान्डओभर गर्न पाइँदैन, काउन्टरमा मात्र होइन माथि हेड अफिसमै पनि यो ह्यान्डओभर गर्न पाइँदैन भनेर होइन।
हजुर हजुर सर, काउन्टरमा हजुर हजुर हजुर
त्यस्तो व्यक्ति एकदमै एग्रेसिभ हुने व्यक्ति अब नेतृत्वमा आउँदाखेरि हो बोर्डको अध्यक्ष भएर आउँदा सुरुमा यो त निकै ढिलो भयो यो प्रश्न गर्न, पहिले नै गर्दा ओहो कस्तो मान्छे आएको छ हौ, कसरी काम गर्ने होला भन्ने त्यस्तो केही भयो तपाईँहरूलाई?
हजुर हजुर हो हजुर थिएन, मलाई चाहिँ थिएन सर। म अलिक प्रोजेक्ट लाइनमा नि म 12-15 वर्ष काम गरेर आइसकेको मान्छे हो होइन। कामसँग मेरो आफ्नो अनुभव राम्रो छ होइन मेरो उसमा। अब जस्तो म प्राविधिक त होइन सर, म यो प्रोजेक्टहरूको गाहातिर पनि म कुदिरहेको छु, डटिरहेको छु होइन।
हजुर
त्यसैले गर्दा मेरो 3टा 4वटा प्रोजेक्टहरू म सकेर आइसकेको एउटा होइन। त्यसले गर्दाखेरि उहाँको स्वभाव त्यस्तो थियो अलिकति, तर उहाँ त अब पदीय हिसाबमा आइसक्नुभयो नि त, अध्यक्ष भइसक्नुभयो, मेयर भइसक्नुभयो, त्यो स्वाभाविक रूपमा उहाँलाई आफ्नै
जिम्मेवारीले
जिम्मेवारीले नै उहाँलाई परिवर्तन गराइहाल्छ।
हो।
अनि मजाले अब चाहिँ हिजो त्यसरी आन्दोलन गरिराख्दा उहाँले पनि एउटा चुनौतीसँग लडेरै आउनुभएको हो हरेक, किनभने त्यत्तिकै कोठामा बसेर त राजनीति हुँदैन नि। उहाँहरूले राजनीति गर्ने हो, हामीले काम गर्ने हो, कर्मचारीले काम गर्ने हो। त्यो आधारमा के छ भन्दा त्यो पदमा आइसके पछाडि उहाँहरूलाई अटोमेटिक त्यहाँ त्यो ठाउँले नै सिस्टम सिकाइहाल्छ।
पक्कै पनि होइन, त्यसले गर्दा काम गर्न असहज भएको छैन भने।
हजुर, हुँदैन, त्यस्तो छैन। उहाँले एकदम अब जे होस् ट्यालेन्टेड पनि हुनुहुन्छ उहाँ काम गर्ने उसमा होइन त्यो।
पक्कै पनि। अब तपाईँ त वर्षौँदेखि बोर्डमा हुनुहुन्छ, धरानवासी नै हुनुहुन्छ, समस्या तपाईँको पनि हो, किनभने विजयपुर एरियामा 14 वडा नम्बर वडामा पनि पानीको समस्या छ होइन, त्यता त उता उपभोक्ता समितिले पनि पानी लिएर खुवाइराखेको स्थिति छ।
हजुर छ सर। हजुर,
तपाईँले देख्नुभएको, तपाईँको नजरबाट यो खानेपानीको समस्या चाहिँ के हो, त्यसलाई कसरी अब समाधान गर्ने तपाईँको नजरबाट है?
मेरो नजरबाट सर अब यो जति प्रयास गर्ने कुराहरू धरानबाट जुन मेयर साहबले गर्नुभयो, अब प्रदेश सरकारले नै गरिरहेछ, तर यो अन्तिम विकल्प कोशीको पानी नै ल्याउनुपर्छ सर।
हजुर।
कोशी या तम्मर दुईटामा एउटा हामीले, किनभने भोलिको दिनमा आउँदाखेरि अब जस्तो हाम्रो यति मात्रै धरान त धेरै क्षेत्र छ नि, अझै 4वटा वार्ड त हामीले बाँडेकै छैनौँ, त्यो धरानी जनताकै समस्या हो।
हजुर। छैन।
अरू वार्ड पनि 5 नम्बर, 4 नम्बर होइन, 6 नम्बर, 20 नम्बर, ती क्षेत्रहरूलाई पनि समेट्दाखेरि दिगो र एकदम दर्बिलो, किन जनसङ्ख्या बढ्दै जान्छ क्या।
4 नम्बर, 6 नम्बर, 20 नम्बर।
आज 1 वर्ष, 2 वर्ष, 3 वर्ष हुँदै पछि तपाईँको जनसङ्ख्या तीव्र रूपमा हुन्छ र यो संरचनाले अब अहिलेको जनसङ्ख्यामा ठिकै छ, तर पछिल्लो चरण धरान बढ्दो क्रममा भएकोले गर्दा पछिको आधारमा चाहिँ स्रोत थप्न अति जरुरी छ सर।
एकदमै त्यो चाहिँ दीर्घकालीन स्रोत हुनु पर्यो।
दीर्घकालीन स्रोत हो। अब त्यो कारणले जनसङ्ख्या बढिसके पछाडि फेरि स्रोत थपिँदा राम्रो क्या।
यो स्रोत थप्ने कुरोमा चाहिँ जमिन मुनिबाट जुन बोरिङ गरिन्छ नि, त्यो स्रोत बोरिङ पम्प थप्दा हुन्छ भन्ने आवाजहरू पनि उठ्छ होइन, त्यो चाहिँ कतिको उपयुक्त हो, कतिको राम्रो हो त्यो?
हजुर सर, हजुर यस्तो हो सर, पम्पबाट पनि ठिक छ, तर त्यो प्रत्येक वर्ष जुन पम्पको चाहिँ अब त्यो पम्पिङ गरेको चाहिँ अलिकति क्यापेसिटी घट्दै जान्छ, किनकि तपाईँको अब जस्तो पानीको लेयरहरू त जमिनभित्र हुने हो, अब हामीले पम्पिङ गर्दै गयौँ नि, त्यसमा चाहिँ तपाईँको अब जुन पम्पले फ्याँकिरहेको छ त्यसको क्यापेसिटी अलिक कम घट्दै जान्छ।
ए
जस्तो यो वर्ष तपाईँको जति एलएफएस दिएको थियो अर्को वर्ष अलिक कम हुनसक्छ।
ए
अब त्यो पनि ठिकै छ, स्रोत अब अहिलेसम्मको राम्रै चलिरहेछ, अब त्यसले गर्दा त्यसको पनि उपयोगी छ, तर सबभन्दा दिगो जस सर कोशीकै हो।
कोसी हो कि तम्बो र सुरुङ छेडेर ल्याउनु पर्यो।
कि तम्मर र कि कोशी।
अब त्यो पम्पको कुरा चाहिँ अब पम्प पनि त खिँदै जाला, तपाईँले भनेपछि पानीको लेयर पनि घट्दै जान्छ होइन, ती समस्याहरू छन्, बिजुलीको बिल उति नै आउँछ होइन, त्यसले गर्दा एकचोटिको लगानी वर्षौँ वर्षसम्मलाई पुग्ने गरी चाहिँ कोसीको पानी ल्याउनु पर्यो, त्यही हो दीर्घकालीन समाधान।
हजुर छन्, आउँछ नि सर, त्यो त आउँछ। हजुर हजुर पर्यो, दीर्घकालीन त्यही हो सर।
हस्, धेरै धेरै धन्यवाद गङ्गा सर।
हस् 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 सर, हस्।